सत्य बोल्दाखेरि विवादित हुन्छ र तपाईँ आफै धम्कीको वरिपरिमा नै हुनुहुन्छ। यो सत्य बोल्नेलाई हिजो पनि भगवान्लाई आरोप लाग्ने गर्दथ्यो, आज तपाईँलाई लागेको आरोप कसरी स्वीकार्नुहुन्छ?
होइन, मलाई खासै त्यस्तो आरोप होइन। शोषक सामन्ती गुन्डाहरूले धम्की दिने हुन्, ती त्यस्ता गुन्डाहरूसँग डराउने खालको मान्छे म होइन नि हजुर।
यो हिजो तपाईँले बोल
विचारमा डराउनु पर्छ। सत्य बोल्ने मान्छे एक्लै हुन्छ। हेर्नुहोस्, सूर्य यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, यदि तिमी सूर्य जस्तै चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। बुझ्नुभयो? यो शब्द गहिरो छ।
तर सूर्य पनि त राति त
ज्योति सूर्य हेर्नुहोस् एक्लै छ, एक्लै छ नि। सूर्यको कोही साथी छ त? ऊ एक्लै छ। दुनियाँ विश्वलाई तेज उज्यालो दिइराखेको छ।
यो कहिलेकाहीँ हजुरले बोल्नु भएको कुरा सत्य हुँदाहुँदै विवादमा किन भन्यो भने तपाईँले केही समय अगाडि भन्नुभएको रहेछ रवि लामिछाने छुट्दैछ भनेर, कहिले छुट्दैछ?
हो, अब छुट्दैछन्। तपाईँको केही समयभित्रै रवि लामिछाने छुट्दैछन्, किनकि अहिले यो देशले एउटा महिला प्रधानमन्त्री पाउनु भनेको बाहुनबाट एक स्टेप तल झऱ्यो है। अब राज्यको सत्ता बाहुनबाट एक स्टेप तल झऱ्यो। यहाँ त तपाईँको कहिले झलनाथ खनाल, कहिले माधव नेपाल, कहिले प्रचण्ड, कहिले केपी ओली, कहिले शेर है।
रैतीबाट जनतामा आयो।
भर्खर भर्खर यसो अब चाहिँ केही हो कि हो कि हो कि हो कि जस्तो महिलाहरूले पनि सम्मान गरे, आम नेपाली जनताले पनि सम्मान गरे, भलै अन्तरिम सरकार भए पनि। र म 33 सालदेखि अनवरत एउटा परिवर्तनको लागि क्रान्ति गरेको मान्छे, म एउटा गल्लीको कुकुर जस्तो मान्छे हो होइन। मिठो नखाएको, मसिनो नखाएको, राम्रो नलाएको होइन। म मेरै पेसाले पनि मनग्गे आम्दानी गर्न सक्थेँ होइन। ती मेरा पेसाहरू सबै धराशायी भए होइन। कमाएका केही कमाउने भन्दा पनि हामी चाहिँ के गर्यौँ भने परिवर्तनको लागि नै आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, पटक पटक जेल जीवन बितायौँ, पटक पटक जेल जीवन बितायौँ। र पनि अहिले पनि हामी डर्दैनौँ, हट्दैनौँ है।
अहिले पनि हजुरको व्यवसाय छ, यति धेरै जुत्ता पसलहरू छ, विभिन्न खालका।
त्यो चाहिँ मेरो बच्चाहरूले गर्छ। म चाहिँ अब रिटायर लाइफ हो है, मेरो बच्चाहरूले गर्छन्। अब केही न केही त गरी खानु पऱ्यो नि हजुर होइन। केही न केही नगरेर त खान पाइँदैन, भाडै यत्रो तिर्नुपर्छ होइन। अब आफ्नो पैतृक सम्पत्ति नभएको मान्छेले त हुने खाने पनि छन् होइन। आफ्नो पैतृक सम्पत्ति भएका मान्छेहरू पनि छन् होइन। जस्तो सबैको घर जग्गा हुन्न नि सदरमुकाममा होइन।
यस्तो नि डाक्टर साहब, कसैको केही छैन भने उनको संसार हुन्छ, मन हुन्छ, जसको पैसा छ उसको केही छैन भन्छन्। कहिलेकाहीँ तपाईँ आफैमा ज्ञानको भण्डार हुनुहुन्छ। हिजो अस्ति मात्र तपाईँले बोल्नुभएको एउटा सामाजिक सञ्जालको अभिव्यक्ति यति बेला निकै चर्चामा छ।
हजुर,
भन्नुभएको रहेछ कि श्राद्ध गर्ने चाहिँ बेस्याको छोरा भन्नुभएको रहेछ,
वेश्या महिलाको छोरा।
श्राद्ध गर्ने। अलिकति यो प्रस्ट्याइदिनुहोस् न।
त्यो चाहिँ के हो भने तपाईँको परापूर्वकालमा एकजना वेश्या महिला थिइन्। ऊ प्रत्येक रात चाहिँ अरूसँग एकजना नयाँ नयाँ पुरुषसँग सुत्ने होइन। अनि तपाईँको कता कता चाहिँ एउटा गर्भ रहन गयो। गर्भ रहन गएपछि त्यो बच्चा चाहिँ गर्भमै हुर्कियो होइन। हुर्किसकेपछि अब बाहिर जन्मियो। जन्मेपछि अनि ती वेश्या महिलाले बाउ पत्ता लगाउन सकिनन् होइन। अनि बाउ पत्ता लगाउन नसकेपछि तपाईँको अनि छोरो हुर्किँदै गएपछि उसका साथीहरू भए, अनि सबैको बाउ छ, मेरो बाउ छैन, कहाँ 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 हो मेरो बाउ देखा भनेर ती आमालाई सोध्यो। आमालाई सोधेपछि आमाले के भनिन् भने तिम्रो बाउ पनि मै हो, आमा पनि मै हो भनिन्। तर छोरालाई चित्त बुझेन। नबुझेपछि ती छोराले अनि आफ्ना साथीभाइहरू अरू अरूसँग सोधे र पनि चित्त बुझेन। नबुझेपछि ऋषिमुनि कहाँ पुगे। ऋषिमुनि कहाँ जाँदाखेरि तिमी गोकर्ण भन्ने ठाउँमा जाऊ, त्यहाँ खोला हुन्छ, त्यहाँ पानी हुन्छ, पानीमा तिमीले बाउको अनुहार देख्नेछौ भनेर ती ऋषिमुनिले भने। त्यहाँ नदीमा पूजा गर, त्यहाँ तपस्या बस, अनि त्यहाँ जब तिमीले त्यहाँ छाया देख्नेछौ, आफ्नो बाउको अनुहार त्यहाँ देख्नेछौ भनेर ऋषिमुनिले भनेपछि ऊ त्यहाँ गए। गइसकेपछि त्यहाँ हेरे, हेर्दाखेरि त्यस्ता बाउहरू अब हजारौँ बाउ देखे, कुनो कुनो बाउ चिन्नेन। नचिनेपछि अब के गर्ने त भनेपछि पिन्न भन्ने हुन्छ नि, पिन्न त्यो पिन्नमा, पिन्न भनेपछि दुधमा पकाइन्छ त्यो होइन, अनि खिर भनौँ न त्यसैलाई। अनि त्यो खिरमा चाहिँ तिल, जौ, कुश राखेर पूजा गरेर अनि पिण्ड चढाउने चलन छ, त्यो अहिले पनि जीवितै छ। त्यसैलाई कुशे औँसी भनेर नामकरण गरिएको हो, बुझ्नुभयो? त्यो म मात्रै भन्ने होइन कि त्यसका फ्रेस्ताहरू यो किम्बदन्ती यही पाइन्छ। त्यही किम्बदन्ती अनुसार अहिले पनि बाउको मुखियानी चलन चलिराखेको छ र कुशे औँसीको दिनमा बाउको श्राद्ध गर्छन् है। त्यस्तो चलन चल्ती हो यो।
यो तपाईँको जुन शब्द यति बेला किन पनि विवादमा अर्थात् किन चर्चामा आयो भने अहिले लगभग श्राद्ध गर्ने सिस्टम समय भएको हिसाबले पनि धेरैलाई यसले पेच पर्यो होला क्या।
हो।
तपाईँले भन्नुभयो श्राद्ध गर्ने सबै वेश्याको छोरो भन्नु,
त्यो यस्तो पनि हो, वेश्याको छोराबाट सुरुवात भएको हो यो। वेश्या महिलाको छोराबाट उसले बाउ चिनेन, बाउ नचिनिसकेपछि अब के गर्ने त भनेपछि अनि त्यो पिण्ड बनाएर तिल, जौ, कुश राखेर पूजा गरिसकेपछि त्यही चलन चल्ती अहिले पनि रहिरहेको हो। श्राद्ध गर्दैमा हुने केही होइन। श्राद्ध भनेको श्रद्धा हो। तपाईँ आफ्नो बाउको श्राद्ध 365 दिन हुन्छ, 365 दिन गरे पनि मैले विरोध गरेको होइन। मेरो श्रद्धा हो, श्राद्ध होइन। श्राद्ध कति नराम्रो शब्द, आफ्नो मृत आत्मालाई श्रद्धा गर्ने हो के। त्यो तपाईँ घरमै पनि गर्न सक्नुहुन्छ होइन, बाहुनै चाहिँदैन होइन।
बाहुनै चाहिएन, चोखो निदो भएर गर्दा
बा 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 त आमाको पहिल्यै भनिन्छ, सबै आमाको पै चाहिँ बाहुन हो त, त्यसरी त होइन नि। ऊ केपी शर्मा ओलीले आमालाई नसोधिकन बा भन्नाले अहिले के भयो अवस्था? कमसेकम आमालाई त एक वचन सोध्नु पर्थ्यो नि बा भन्नलाई। ठेट भाषामा बा भनेको आमाको पोइ हो हजुर। त्यो सत्य तपाईँलाई हजुरलाई जन्म दिने आमाको
सिरे
पोइलाई मात्र बा भनिन्छ, अरूलाई बा भन्न सकिँदैन। बा भनेको एक वचन, हुन् भनेको बहुवचन। हुन् दुईटा अक्षरले बन्छ, बा भनेको एउटा अक्षरले बन्छ, बा प्लस हुन्, त्यसको अर्थ अर्कै छ होइन।
बा हुन्।
त्यो मान्छेले भ्रम फैलाएर श्राद्ध गरेर चामल लुट्या हो, पैसा लुट्या हो, गाई लुट्या हो, पैसा लुट्या हो। अझ यसका व्याख्या गर्ने नि धेरै छन्। जो मान्छेले वर्म धर्म बाहुनको छ नि, बा हुन्, बा हुन्, ब्राह्मण, फरक फरक भाषा हुन्, फरक फरक शब्द हुन्।
यो तपाईँले बुझाउन सक्नु भएन कि के हो? अहिले तपाईँलाई केसम्म भन्न थाल्यो भने क्रिस्चियनको पास्टर त भएको हिसाबले तपाईँले चाहिँ हिन्दूमाथिको प्रहार हो भन्छ कि। तपाईँ क्रिस्चियनको पास्टर भएर चाहिँ श्राद्ध गर्नेलाई वेश्याको छोरो भन्नुभयो कि भन्ने खालको प्रश्न।
अब यहीँनिर कुरा बुझ्नुहोस् है त। अब यहीँनिर कुरा गर्नु पर्यो है। नानु तिमी उठ एकचोटि, उता मेरो वेदको किताब ल्याऊ, छिटो
ठिक छ दर्शकबिन, यति बेला हामी हिजो मात्र एउटा शब्द बोलिसकेपछि उहाँ निकै चर्चामा हुनुहुन्थ्यो।
छिटो ल्याऊ छिटो,
डाक्टर हिरालाल भुजेल कहाँ छौँ।
त्यहाँ खोज।
आफैमा उहाँ ज्ञानको भण्डार हुनुहुन्छ। कहिलेकाहीँ शब्द उच्चारण गर्दा शब्दले अनेकौँ अर्थ लगाउँदै गर्दा त्यस्ता कुराहरू विवादमा नि पर्छ। हिजो मात्र उहाँले जुन शब्द भन्नुभयो उहाँलाई यति बेला आरोप लागेको छ कि क्रिस्चियनको पास्टर भनेर। यो क्रिस्चियनको पास्टर भनेको के हो?
अनि के फरक पर्छ त मलाई? उसले जे बुझ्छ त्यही भन्छ। जो तल्लो लेभलको हुन्छ नि, जसको विचार छैन, विवेक छैन होइन, सोच छैन, बाउ जिउँदो हुन्जेल चाहिँ होइन कहिले मर्ला भनेर मर्या भोलि त्यो किरिया सिद्धिने बित्तिकै बाउको दराजको साँचो कहाँ छ भनेर खोज्ने यस्ता मान्छेहरू पनि छन् नि यहाँ। हेर्नुहोस्
छोराको नाममा कलङ्क, सन्तानको नाममा कलङ्क।
तपाईँलाई यहाँ अहिले वृद्ध आश्रममा हेर्न जानुहोस् त, त्यहाँ ती सबै हाम्रो बाबुआमा हुन् नि। के अर्थ रहन्छ श्राद्ध गरेर? त्यो छिमेकीलाई देखाउन श्राद्ध गर्ने? आत्मादेखि हृदयदेखि होइन सम्मान गर्ने, श्रद्धा गर्ने भने हो, बुझ्नुभयो?
श्राद्ध भनेको
श्रद्धा श्रद्धा तपाईँ त्यो घरमा नि गर्न सक्नुहुन्छ होइन।
श्रद्धा
तपाईँले भन्नुभयो नि जुन हिन्दू धर्म, यो वेदको किताब हो। हिन्दू धर्म मान्ने मान्छेले वेदमा को हो, हिन्दू धर्म मान्नेकै वेद हो नि त होइन।
हो।
हिन्दू भनेको वेद होला नि त। तपाईँको हिन्दू भनेको के भनेर पहिला बुझ्नुपर्छ है। तपाईँ यहाँ यो 500 पेजको छ यो किताब, यो 500 पेजमा मलाई एउटा हिन्दू भनेर लेखेर देखाइदिनुहोस्। अहिले भर्खर म तपाईँ कहाँ नोकर बन्न जान्छु।
वेदमै लेखेको छैन ताकि हिन्दू भन्ने शब्द
छैन, त्यस्तो छैन।
कहाँबाट आयो त हिन्दू भन्ने?
त्यो जाली फटा तस्करहरूले होइन हिजो त्यो श्राद्ध गरेर गरिब लुट्ने, जग्गाले भन्ने, नुनदेखि सुनसम्म दान माग्ने, यी गद्दारहरू ठगहरूले भन्ने हो।
कामै नगरेर ठगेर खानेहरूले
हो सुन्नुहोस् सुन्नुहोस्, श्राद्ध गर्ने बाहुन छ नि जुन, त्यो एउटा काट्टो खाने बाहुन हुन्छ, काट्टे बाहुन भन्छ त्यसलाई, मान्छेको मासु खान्छ त्यसले, काट्टे बाहुनले, सबै बाहुनले होइन है फेरि।
काट्टे बाहुनले अहिले छ त नेपालमा काट्टे बाहुन?
छ छ छ, तपाईँलाई थाहै छैन।
होइन, हामीले त भियतनामतिर मात्रै मान्छेको मासु खाने हुन्छ भन्ने सुनेको
होइन, मान्छे कोही जिम्दै बच्चाको मासु त खायो अस्ति, त कसले खायो? बाहुनले खायो होइन? 12 वर्षको बच्चा मारे कसले?
होइन।
बाहुनले मारे होइन?
होइन, तपाईँ आफैले भन्नुभयो होइन आन्दोलन नापेर तौलेर हुँदैन भनेर, आन्दोलनको क्रममा हुन्छ त्यस्ता क्षतिहरू।
आदेश दिनेको। आन्दोलन त्यस्तो क्षति हुन्छ। 12 वर्षको बच्चाले केपीको कुर्सी खोजी माग्या हो, त्यो जेनजी पुस्ताले शेरबहादुरको कुर्सी माग्या हो, सत्ता माग्या हो, त्यो त होइन नि।
सत्ता त मागेको हो नि, हामी जेनजी पुस्ता ल्याउनुपर्छ भनेर।
उसले केही मागेको छैन,
स्थिर सरकार चाहियो, भ्रष्टाचार हुनु भएन।
त्यो जेनजी पुस्ताले केही पनि मागेको होइन। धमिलो पानीमा माछा मारेर है। जेनजी पुस्तालाई मेरो यहीँदेखि सलाम एउटा के थाहा छ, जुन मैले हजुरको क्यामेरामा रेकर्ड छ नि, ती रेकर्ड राखेको कुरा हिजो प्रमाणित भयो नि हजुर, भयो नि है।
हो भयो।
कति धम्की आयो, कति जेल हाल्न खोजे मलाई होइन। आखिरी एउटा प्रधानमन्त्रीको भोपु प्रधानमन्त्री 42-44 सालसम्म अर्काले किनेर दिएको जरुरी प्यान्ट लाउने मान्छे आज खरबौँ खरब रुपियाँ कोठाभरि डलरमाथि सुत्ने, 42,000को रक्सी खाने होइन। एउटा शेरबहादुर देउपा को घरमा त्यो हजुर नै हो रेकर्ड गर्ने होइन। यस्तो त यी सबै वडा अध्यक्षसम्म पनि त्यही हो, सबैलाई भनेको होइन, कति राम्रो पनि होलान् होइन, कति राम्रो पनि होलान्, तर राम्रोमा यो अम्लमा गर्ने मात्रै छन् है। यहाँ त तपाईँको सङ्घीयताको नाममा तस्कर भयो, लोकतन्त्रको नाममा तस्कर भयो होइन। कति लुटेको के कति लुटेको, नेपाली जनतालाई 30 खरब रुपियाँ ऋण लाएर देश लुट्ने आजदेखि हो। कम्युनिस्ट भनेको के एक शब्दमा भन्नुहोस् त, कम्युनिस्ट भनेको समानता, बुझ्नुभयो। जो जो कम्युनिस्ट हुन् ती सबै क्रिस्चियन हुन्। KP Sharma Oli Christian, Madhav Nepal Christian, doctor Baburam Bhattarai Christian, Prachanda Christian, Rambahadur Thapa Badal Christian.
होइन, यो खालको अभिव्यक्तिकै कारण हजुर विवादमा पर्नुहुन्छ।
मेरो कुरा बुझ्नुहोस् न, म भन्छु नि यिनीहरू हजुर भनेर टाई सुट लाएर अमेरिकामा माग्न जान्छ हो कि?
हो,
त्यो के देश हो? त्यो क्रिस्चियन होइन?
तर यताबाट पनि त दिएको हुन्छ नि।
के दिएको छ, के दिन सक्छ नेपाल?
कहिले नेपाली जनता जो युवाहरू दिएको छ।
30 खरब रुपियाँ ऋण छ। तपाईँ एउटा कुरा मात्रै बुझ्नु न, 30 खरब रुपियाँ ऋण होइन, पञ्चायती कालमा 8,000 मात्रै ऋण छ, अहिले लाखभन्दा बेसी नागिसक्यो पर व्यक्तिलाई। यस्तै हुन्छ सङ्घीयता, यस्तै हुन्छ लोकतन्त्र। लोकतन्त्रमा के हुन्छ थाहा छ? के हुन्छ थाहा छ? स्वास्थ्य, शिक्षा, रोजगार होइन, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ, बुझ्नुभयो? खै आज तपाईँ रोजगार पाउनु भएको छ? यहाँ 30,000 रुपियाँ तलब दिनु भने एउटा पनि विदेश जाँदैन, बारी धितो राखेर खाली जानुपर्ने, ब्याचलर पास गर्यो भाषा पढ्नुपर्ने, जापानको भाषा र कोरियाको भाषा पढ्न जानुपर्ने। यही हुन्छ, देशले यही गर्छ। देशले त जनता धनी बनाउँछ, युवालाई रोजगार दिन्छ होइन। 75-70 वर्षको भइसक्यो, राल काटेर भारतको प्रधानमन्त्री बस्छ, निदाउँछ। मेरो इज्जत कहाँ छ? हजुरको इज्जत कहाँ छ? प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ थाहा छ?
होइन, गणतन्त्र
कमसे कम पनि 5वटा भाषा जाने प्रधानमन्त्री हुनु पर्यो, त्यो नजाने सिक्नु पर्यो होइन, कमसे कम पनि। अनि त्यहाँबाट देशलाई परिवर्तन गर्ने, आमूल परिवर्तन गर्ने, नयाँ नेपालको निर्माण गर्ने सुरुवात हुनु पर्यो। खै तपाईँको म ल अरू छोड्नुहोस् न, 46 सालभन्दा यताको सरकारले कतिजना युवालाई रोजगार दियो? साली धनी बनायो, काली धनी बनायो, गर्लफ्रेन्ड धनी बनायो होइन। ए बिल्डिङका बिल्डिङ, दरबारका दरबार, महँगो अस्पताल कम्युनिस्टका, महँगो कलेज कम्युनिस्टका, यिनै नेताहरूका, यो मिटर ब्याजमा पैसा लाउने सबै यिनै राजनीति गर्ने दलका नेता, यही काङ्ग्रेस एमाले हो, अलिअलि माओवादी पनि हो, बुझ्नुभयो। अनि तपाईँको यो सहकारीको पैसा राष्ट्र ब्याङ्कबाट लगेर अपचलन गर्ने नि काङ्ग्रेस एमाले, अलिअलि माओवादी होइन, अनि प्रजातन्त्र पार्टी, यिनै तस्करहरूले देश डुबाएको, बुझ्नुभयो। अब तस्करको दिन गए, अब तस्करको दिन गए हजुर, हामी चनाखो बन्नुपर्छ, बुझ्नुभयो। अब तपाईँको यहाँ हेर्नुहोस्, के लेखेको छ? यो हिन्दू हो, यो हिन्दू हो, के लेखेको छ यहाँ? यहाँ हेर्नुहोस्, यहाँ वैदिक सनातन भनेर लेखेको छ,
के हो वैदिक सनातन भनेको के हो?
बुझ्नुभयो। हो, वैदिक भनेको चाहिँ यही वेदलाई बुझ्नु पर्यो। वैदिक धर्म मान्नेहरू पनि छन्। मैले चाहिँ धर्म मान्दिनँ हजुर, म असल कर्म गर्छु, म असल कर्म गर्छु, म धर्म सर्म केही मान्दिनँ। हजुरको आत्मा र मेरो आत्मा एउटै हो।
हजुर कुनै धर्म मान्नुहुन्न
तपाईँको आत्मा र मेरो आत्मा एउटै हो। म खाएपछि हजुरले खानुपर्छ, मैले लाएपछि हजुरले लाउनुपर्छ, होइन? अझ नेताको कुरा त के हो थाहा छ, होइन? हजुर भनेर क्रिस्चियनका ढोका माग्न जान्छ, देशले यहाँ ऋण लगाइदिन्छ। ल अहिले अमेरिकाले, होइन, यिनीहरू होली वाइन खाने यिनीहरू नै हुन्।
होइन, तपाईँले भन्नुभयो नि म कुनै धर्म मान्दिनँ भन्नुभयो, तपाईँसँग बाइबल पनि छ, वेद पनि छ, अब विभिन्न खालका धर्मसँग सम्बन्धित किताबहरू पनि होला।
म वेद पढ्छु हिन्दू भनेर पढ्दिनँ, बाइबल पढ्छु क्रिस्चियन भनेर पढ्दिनँ, बुद्धिस्टको किताब पढ्छु, त्रिपिटक पढ्छु, म बुद्धिस्ट भनेर पढ्दिनँ।
धर्म भनेको के हो खास?
धर्म भनेको मान्छे झुक्क्याउने एउटा फिलोसोफी हो।
तर नियममा राख्ने एउटा धर्म भनेको बाटो।
त्यो पहिला यस्तो हो नि हजुर, त्यो कानुन नबन्दाको अवस्थामा थियो धर्म भने। कानुन बनेपछि कानुनै धर्म हो है।
संविधान बनेपछि धर्मको काम छैन।
कानुन के कानुनै धर्म हो। तपाईँको अब धर्म मान्ने मान्छे जुन देशमा पनि छन्, होइन, मान्नुपर्छ। हजुरको आत्मा र मेरो आत्मा चिन्नु नै महान धर्म हो। मानव सेवा नै सर्वे सर्व धर्म भन्छ यो वैदिक सनातनले। ल बुझ्नुभयो, यो वेद हो। यसमा कहीँ हिन्दू भनेर लेखेको छैन। हिन्दू धर्म मान्ने मान्छेले यो कुरा बुझ्नु होला। हजुर लापरवाही नबोल्नु होला। गाली गर्नुहुन्छ भने हजुरले मेरो डबल धन्यवाद, तपाईँ चेतना नभएको मान्छे रहेछ भनेर मैले बुझ्छु। यी प्रमाण देखाएँ त हजुर मैले, यहाँ कहीँ हिन्दू भनेर छैन।